दर्शक महानुभावहरू नमस्कार। Your Nepali YouTube च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रवि लामिछानेको पक्षमा खम्बा भएर उभिएका छन्। रविमाथि सरकारले दुर्व्यवहार गर्यो, प्रतिशोधपूर्ण व्यवहार गर्यो। लामिछानेमाथि सरकारले गरेको मानवीय र अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु भन्दै पुष्पकमल दाहाल प्रचण्डले ओली सरकारलाई किन चेतावनी दिए त? यसबारे निकै महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली बारम्बार डराइरहेका छन्। अब देउवालाई हस्तान्तरण गर्नु छ, अहिले गरेन भन्नेलाई जवाफ मिल्ने गरी काम गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने, बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता कुलमान घिसिङहरू जस्ता हस्तीहरूलाई सपोर्ट गरिरहेको अवस्थामा, समर्थन गरिरहेको अवस्थामा केपी शर्मा ओलीले भने गाली गरेका छन्। सिंह नभएका मुडुला बाछाका टाउकाले हानेर हैरान बनाए, प्रचण्ड सरकारले तमासाबाजी गरेको र धाकधुक लगाइरहेको भन्दै केपी शर्मा ओलीले के भने त यसबारे पनि निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित लिएका छौँ। दर्शक महानुभावहरू, यसैबीच बीआरआई बारे निकै ठुलो खबर आएको छ। नेपाली काङ्ग्रेसले केपी शर्मा ओलीको मुटु हल्लिने घोषणा गरेको छ। रवि लामिछानेलाई पर्सा प्रहरीले पर्सा पुर्याएको छ। यता नेकपा एमालेलाई 1 लाख तिराउन महानगरपालिकाले काटेको पत्र खारेज गर्न कसले माग गर्यो त यसबारे विशेष रिपोर्ट छ। बाँदरको व्यवहारले देश बन्दैन भन्दै रवि लामिछाने लगायत युवा नेताहरूलाई केपी शर्मा ओलीले बाँदरको संज्ञा दिएका छन्। हामी विकासका कामका गति दिँदैछौँ भन्दै ओलीले टिप्पणी गरेका छन्। सरकार ढल्ने हल्लासँगै सेयर बजार पनि ओह्रालो लागेको छ। यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, एमसीसीका प्रमुख नेपालमा आखिर किन आए त बीआरआई कार्यान्वयनमा जान लाग्दा, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। त्यसैले दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, रवि लामिछानेमाथि सरकारले गरेको अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु भन्दै पुष्पकमल दाहाल प्रचण्ड रवि लामिछानेको पक्षमा खम्बा भएर उभिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका आरोपमा छानबिनका लागि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोधपूर्ण व्यवहार रोक्न माग गरेका छन्। रवि लामिछानेलाई सरकारले अमानवीय व्यवहार गरेको अध्यक्ष दाहालको दावी छ। सामाजिक सञ्जाल मार्फत पुष्पकमल दाहाल प्रचण्डले सोमबार सरकारसँग रवि लामिछाने विरुद्ध अमानवीय व्यवहार नगर्न चेतावनी दिएका छन्। यसैबीच अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु, पुष्पकमल दाहाल प्रचण्डले भने। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह पनि गर्दछु। रवि लामिछाने कार्तिक 2 मा काठमाडौँबाट पक्राउ परेका थिए। सहकारी ठगीमा उनीमाथि कास्की प्रहरीको हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। उनीमाथि रूपन्देही, चितवन, काठमाडौँ र पर्सा पनि पक्राउ पर्ची जारी भएको थियो। ती जिल्लाहरूमा सहकारी ठगीमा उनीमाथि पक्राउ पर्ची जारी भएको उनलाई रूपन्देही, काठमाडौँ र चितवन प्रहरीले बयान लिइसकेको छ। सोमबार मात्रै रवि लामिछानेलाई चितवनबाट काठमाडौँ हुँदै बयानका लागि पर्सा लगिएको छ। अन्ततः दर्शक महानुभावहरू, रवि लामिछानेप्रति पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ढाल भएर उभिएका छन्। दर्शकबिन, यसैबीच यता मुडुला बादशाहहरूले हानेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई घाइते बनाइदिएका छन्। सिंह नभएका मुडुला बादशाहका टाउकाले हानेर हैरान बनाएको केपी शर्मा ओलीले बताएका छन्। प्रचण्ड सरकारले तमासाबाजी गरेर धाक्कु फोक्कु लगाएपछि काङ्ग्रेस र हामी मिलेको पुष्पकमल दाहाल प्रचण्डलाई जवाब केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक अस्थिरता निम्त्याएपछि नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउनु परेको जिकिर गरेका छन्। सोमबार गृह जिल्ला झापाको दमक नगरपालिका 3 बेलडाँगी खानेपानी आयोजनाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले प्रचण्ड सरकारले तमासाबाजी देखाउने र सानो दलले ठूला दललाई हान्ने काम सुरु भएपछि दुई ठूला दल मिल्नु परेको बताएका छन्। तमासाबाजी गरेर काम गर्ने भन्दै धेरै धाकफुक लगाउने चलन भयो। बादशाहहरूले पनि हान्ने काम सुरु भयो। कहिले नेकपा एमाले हानेको छ, घच्याक्क पारेको छ, हान्दा केही त हुने होइन। ती मुडुला सिंह नपलाएका कलिला बादशाहका टाउकाले हानेर के भइहाल्दो हो र, केपी शर्मा ओलीले भने। तर त्यो तरिका चाहिँ गरे। देश बनाउने कुनै तरिका, सोच र व्यवहार देखिएन। उनले बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ लगायतलाई कटाक्ष गरेका हुन्। देश बनाउने कुनै तरिका, सोच र व्यवहार देखिएन। अस्थिरता, अन्यलता र स्टन्टबाजीबाट देश बन्दैन। त्यसैले देश बनाउनै पर्दछ। देश बनाउनका लागि स्थिर स्थायित्व चाहिन्छ। त्यसकारण एमाले र काङ्ग्रेस मिलेर स्थिर सुदृढ सरकार बनाएका हौँ, केपी शर्मा ओलीले भने। अहिले म प्रधानमन्त्री भएको छु। फरक प्रसङ्गमा ओलीले आफू नेपाली काङ्ग्रेस बीच भएको सहमति अनुसार अब करिब 18 महिना प्रधानमन्त्री बन्ने पनि स्मरण गराएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय दिनैपछि देउबालाई 18 महिनापछि पद हस्तान्तरण गर्ने भनेर बताइराखेका छन्। त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने ओलीले सुनाए। 2 वर्षको अवधि हो मेरो, लगभग 5 महिना भइहाल्यो, अब 19 महिना जति होला। ओलीले भने 18-19 महिनाभित्र देशको विकासको बाटो जो अवरुद्ध भएको थियो त्यसलाई सुधार गर्छु, जो अवरुद्ध बनेको थियो त्यसलाई सुचारू गर्छु, बन्द भएका कामहरूलाई फेरि अगाडि बढाउँछु। ओलीले भने जनताले घरमै धारो खोलेर पानी खान पाउँदा आफूलाई आनन्द लाग्ने पनि केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, हामीले बाँदरले जस्तो आफ्नो घर पनि नबनाउने र अरूको घर पनि भत्काउने गरेमा देश बन्दैन भन्दै बाँदरको संज्ञा पनि नयाँ आएकाहरूलाई उनले दिएका छन्। ओलीले भने हामी विभिन्न पार्टीका हुन सक्छौँ तर विकास निर्माणका काममा एकजुट हुनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछाने माथि प्रतिशोधपूर्ण दुर्व्यवहार तत्काल रोक्न सरकारसँग नारायण काजी श्रेष्ठले पनि माग गरेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथिको अपमानजनक तथा प्रतिशोधपूर्ण दुर्व्यवहार रोक्न सरकारसँग माग गरेका छन्। चीन भ्रमणमा रहेका श्रेष्ठले आफू देश बाहिर रहेको बेला लामिछानेलाई चितवनबाट पोखरा लैजाने सन्दर्भमा अपमानजनक प्रतिशोधपूर्ण दुर्व्यवहार भएको भन्ने खबर सुन्न पर्दा ज्यादै दुःख लागेको कुरा सामाजिक सञ्जालमा उनले पोस्ट गरेका छन्। काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको हकमा कुनै छानबिन नै नगरी सरकारले नाङ्गो भेदभावपूर्ण कार्य गरिरहेको समेत उनले फेसबुकमा लेखेका छन्। दर्शकबिन, यता भने नेकपा एमालेलाई 1 लाख तिराउन महानगरपालिकाले काटेको पत्र खारेज गर्न माग गरेको छ। काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई फोहोर गरेको भन्दै 1 लाख जरिमाना पत्र काटेको विषय बैठकमा प्रवेश भएको छ। हिजो आइतबार काठमाडौँ महानगरपालिकाको 37औं कार्यपालिका बैठकमा महानगरपालिकाका वडा 21 वडा अध्यक्ष उदय चुडामणि बज्राचार्यले नियोजित ढङ्गले उक्त पत्र काटिएको भन्दै खारेज गर्न माग गरेका छन्। उनले गणतन्त्र विरोधीलाई मुर्दाबाद भन्दै नारा नै लगाए। उनी नेकपा एमालेका वडा अध्यक्ष हुन्। उनले भने हामी सबै लोकतन्त्र गणतन्त्रवादी हौँ, हामी यसैलाई मानेर उपस्थित भएका हौँ। नेकपा एमालेको कार्यक्रम भइरहेको बेला 1 लाख जरिमाना भनेर जुन पत्र आयो, जुन त्यहाँ कार्यक्रम नै सकिएको थिएन, 2 बजे नै 1 लाख जरिमाना भनेर पत्र सामाजिक सञ्जालमा सार्वजनिक भइहाल्यो। त्यो कसरी आयो, त्यो कसको निर्देशनमा आयो, त्यो कसरी आएको हो, त्यो अधिकार छ कि छैन? त्यस बेला अरूका पनि कार्यक्रम भएको थियो, अरूका चाहिँ किन पत्र काटिएन, एमालेलाई मात्रै किन काटियो? यो पूर्वाग्रही हो, नियोजित ढङ्गले गरिएको हो। त्यसैले आजै बैठकबाट पत्र खारेज गरियोस्, म माग गर्दछु, नेकपा एमालेका वडा अध्यक्षले माग गरेका हुन्। उक्त मागपछि महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले समस्या समाधानका लागि सम्बन्धित विभाग र प्रमुख प्रशासकीय अधिकृतलाई जिम्मेवारी दिए। उनले भने सब बैठकमा विविध धेरै कुरा आएकाले यसको समस्या समाधानका लागि सम्बन्धित विभाग र प्रमुख प्रशासकीय अधिकृतलाई निर्देशन दिन्छु भनेका थिए। दर्शकबिन, यसैबीच यता सरकार ढल्ने हल्लासँगै शेयर बजार ओह्रालो लागेको छ। 12 अङ्कले नेप्से घटेको छ। आइतबार 46 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से सोमबार पनि 12.84 अङ्कले घटेको छ। सरकार ढल्ने हल्लासँगै शेयर बजारमा भारी मात्रामा गिरावट आएको छ।
अमेरिकी सहायक विदेश मन्त्री दक्षिण र मध्यम एसिया मामिला विभाग डोनाल्ड लु काठमाडौँमा छन्। उनले काङ्ग्रेसका सभापति देउबादेखि प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई भेटे, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने नभेट्ने भएका छन्। यही कुरालाई लिएर अहिले सामाजिक सञ्जालमा सरकार ढल्ने हल्लासँगै सेयर बजारमा पनि दुई दिन लगातार गिरावट आएको छ। यही हल्लाबीच नेप्से 0.47% घटेर 2676.15 बिन्दुमा पुगेको छ। सोमबार नेप्से घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। दर्शक पनि यसैबीच यता नेपाली काङ्ग्रेस नेकपा एमाले बिचौलियाका मुखौटा मात्रै हुन्, हामी जनताको तागत देखाउँछौँ भन्दै प्रचण्डले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र नेकपा एमालेको हातमा अहिले राजनीतिक नभएको दावी गरेका छन्। राष्ट्रिय कर्मचारी महासङ्घको स्थापना दिवसलाई सम्बोधन गर्दै उनले काङ्ग्रेस र नेकपा एमालेलाई बिचौलियाको मुखौटाको संज्ञा दिएका छन्। उनले भने अहिले सरकारमा भएका राजनीतिक दलका नेताहरूको हातमा राजनीतिक छैन, उनीहरूको राजनीतिक बिचौलिया र दलालको हातमा छ भन्ने कुरा प्रश्न देखिएको छ। उनीहरू त खालि मुख्यौटा मात्रै हुन्। बिचौलियाले घुमाएर रातको अँधेरोमा आफ्नो घर घुमाएर नेताहरूलाई उठबस गराएर नेताहरूलाई हामीले भनेको माने राख्छौँ नत्र राख्दैनौँ भनेर गरेका मुखौटाभन्दा बाहेकको कोही पनि नदेखिएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रतिक्रियावादी शक्तिहरूले सङ्ख्याको बल देखाएर आफूलाई सरकारबाट हटाएको भन्दै प्रचण्डले अब जनताको तागत देखाउने अभियान अगाडि बढेको उनले सुनाएका छन्। उनले भने हामीले सरकार छाड्दै गर्दा जनता र राष्ट्रप्रतिको निष्ठा विश्वास सहित आफूले गरेको कामहरूको समीक्षा गर्दै हामीले जनताको तागत देखाउनु पर्ने बताएका छन्। बिचौलियाहरूले सङ्ख्याको तागत देखाएर त्यसैले हामीले फेरि जनताको तागत देखाउन जनताको बीचमा गएर नयाँ अभियान चलाउने प्रचण्डले बताएका छन्।